नमस्कार, म तिलकबहादुर सिंह, शिव माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका वार्ड नम्बर 16 रामपुरको प्रधानाध्यापक र मलाई उक्त विद्यालयमा काम गरेको ठ्याक्कै 26 वर्ष भयो र प्रधानाध्यापकको जिम्मेवारीमा रहेर काम गरेको पनि जागिर र दुवै पद सँगसँगै गएको हुनाले 26 वर्ष नै म उक्त विद्यालयको प्रधानाध्यापक भएर काम गरिरहेको छु। धनगढी उपमहानगरपालिकाको आयोजनामा काठमाण्डौं विश्वविद्यालयको सहयोगमा प्रधानाध्यापकहरूको नेतृत्व विकास तालिम जुन सञ्चालन भइरहेछ, यसले हामीलाई अत्यन्त धेरै कुराहरू सिक्ने अवसर चाहिँ हामीले पाएका छौँ। हामीले दैनिक रूपमा विद्यालयमा विद्यालय सञ्चालनका सन्दर्भमा, विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा थुप्रै कामहरू नियमित रूपमा गरिराखेकै छौँ। त्यसका बावजुद पनि केही केही कुराहरू अलिअलि अब टेक्निकहरू थाहा नभएर अलि समस्या भएको जस्तो फिल भएको थियो हामीलाई र यो तालिमले ती गाह्रा अप्ठ्याराहरू चाहिँ फुकाउन, सहजीकरण गर्न सहज भएको महसुस भएको छ। र खास गरिकन यो आइसिटीको सेक्टरमा अलिकति हामी कम नलेज भएका भनेर मान्छु म आफूलाई पनि। त्यसले गर्दा यसलाई चाहिँ अझ अलिकति समय बढाएर हुन्छ कि अलिक प्र्याक्टिकलमा बढी चाहिँ नि समय केन्द्रित गरिदियो भने झन् प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्छ। विद्यालय सञ्चालनका सन्दर्भमा अहिलेसम्म योजनाविहीन ढङ्गले अगाडि बढेको अवस्था त बिल्कुलै होइन, योजना बनाएरै अगाडि गइरहेको अवस्था थियो। तर कम्तीमा ठ्याक्कै विद्यालयको आवश्यकताहरू पहिचान गरेर त्यो अनुरूपका योजनाहरू निर्माण गरेर यदि अगाडि जान सकियो भने विद्यालयलाई थप उचाइमा पुर्याउन सकिन्छ भन्ने खालको सिपहरूको पनि विकास भएको छ। त्यही भएर समग्रमा विद्यालयको समग्र गतिविधिहरू, विद्यालयका सबै पक्षसँग जोडिएका भौतिक, आर्थिक, शैक्षिक क्षेत्रलाई माथि उठाएर लिएर जानका लागि तालिम समग्रमा प्रभावकारी नै छ भन्ने लाग्छ मलाई। सुरुमा त म उपमहानगरपालिकाको सिङ्गो टिमलाई धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूले अस्ति भर्खर आधारभूत र माध्यमिक तहका अङ्ग्रेजी विषयका विषयगत शिक्षक साथीहरूलाई 2 दिनको तालिम सञ्चालन गर्नुभएको छ। त्यसको लगत्तै गणितको पनि तालिम सम्पन्न भइसकेको अवस्था छ र अर्को शुक्रबार र शनिबार सायद लाग्छ मलाई विज्ञानको पनि तालिम हुँदैछ। र त्यसै सँगसँगै अब अहिले यो प्रधानाध्यापकको कम्तीमा 48 घन्टे एउटा प्याकेज बनाएर जुन हाम्रो तालिम सञ्चालन भइरहेछ, यी सबै कुरा हेर्दै जाँदा भविष्यमा पनि अन्य शिक्षक साथीहरू, खास गरिकन बाल विकासमा कार्यरत शिक्षक साथीहरू, विद्यालय कर्मचारीहरू लगायतलाई पनि कम्तीमा उहाँहरूको क्षेत्रसँग सुहाउँदो खालको प्याकेज निर्माण गरेर तालिम सञ्चालन गर्न सकियो भने कम्तीमा तल बेसबाटै अलि राम्रो गर्न सकिन्छ कि, सुधार गरेर लिएर आउन सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यो भएर सबै शिक्षक साथीहरू, सबै तहका विद्यालय कर्मचारीहरूलाई पनि आवश्यकताहरूको आधारमा कम्तीमा तालिमका प्याकेज डिजाइन गरेर अगाडि जान सक्यौँ भने झन् बेटर हुन्छ जस्तो लाग्छ।